दक्षिणकाली नगरपालिकाले आर्थिक वर्ष २०८०-८१ को तेस्रो चौमासिकसम्मको सार्वजनिक सुनुवाई कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। सुशासन र पारदर्शिताका लागि फल्ने मूल नाराका साथ दक्षिणकाली नगरपालिका अन्तर्गतका वडा नम्बर 1 देखि वडा 9 सम्मका वडा कार्यालयहरूबाट चालु आर्थिक वर्ष २०८०-८१ को तेस्रो चौमासिकसम्म सञ्चालन भएका विकास निर्माण एवं सेवा प्रवाहको सम्बन्धमा सार्वजनिक सुनुवाई कार्यक्रम वडा नम्बर 7 परिसरमा सञ्चालन गरिएको हो। सार्वजनिक सुनुवाई कार्यक्रमलाई अघि बढाउन सहजकर्ता संघ महतबाट कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रममा स्वागत मन्तव्य दक्षिणकाली नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हरिप्रसाद तिमल्सिनाले राख्नु भएको थियो। उहाँले वडा कार्यालयको काम कारबाही, सेवा प्रवाह, योजना एवं कार्यक्रम, बजेट जस्ता सार्वजनिक विषयमा सम्बन्धित सेवा प्रदायक र सेवाग्राही बीच अन्तर्क्रिया गराउने, सेवाग्राहीप्रति सेवा प्रदायकलाई जवाफदेही बनाउने, सेवाग्राहीहरूको गुनासो वा जिज्ञासाहरूको बारेमा प्रश्नोत्तर गराउने, आगामी दिनमा सेवा सुधारको लागि मार्ग निर्देशन गर्ने, नागरिकलाई सूचनाको हकको लागि प्रत्याभूति दिलाउने जस्ता कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै नागरिकबाट प्राप्त रचनात्मक सल्लाह सुझावलाई आगामी नगरपालिकाको कार्ययोजनामा समावेश गर्दै नगरलाई समृद्ध बनाउने आफ्नो मन्तव्य मार्फत व्यक्त गर्नुभयो।
त्यसलाई गम्भीर रूपले हामी जनप्रतिनिधिहरूले त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। यो कार्यक्रम सबैको हो, सबैले यसलाई साथ दिनुपर्छ र यो कार्यक्रममा सहज ढङ्गले यहाँहरू सबैले प्रश्न गर्ने अधिकार छ, प्रश्न गर्न पाउनुपर्छ र त्यसको उत्तरबाट तपाईँहरू विमुख भएर जाने होइन। यहाँ प्रत्येक जिम्मेवार हुनुहुन्छ, यहाँको नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, राजनीति इस्यु उठ्दाखेरि राजनीतिक दलका नेताहरूले तपाईँको चाहिँ प्रश्नको उत्तरहरू दिनुपर्ने हुन्छ। त्यसले गर्दा यहाँहरू सबैलाई यो कार्यक्रम समय अवधिभरि बसेर आफ्ना जिज्ञासाहरू मेटाएर जानुहुनका लागि यहाँ जसरी आउनुभएको छ, विशेष गरी उहाँहरू सबैलाई धन्यवाद दिँदै सबै यहाँ उपस्थित हुने महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आफ्ना कुराहरू अन्त गर्छु। हस्, धन्यवाद।
नौवटा वडाको प्रगति प्रतिवेदन प्रस्तुत भने योजना तथा अनुगमन शाखा प्रमुख दीपक कुमार केसीले राख्नु भएको थियो। उहाँले चालु आर्थिक वर्ष २०८०-८१ को आय व्यय तथा समग्र प्रगतिको अवस्थाको संक्षिप्त जानकारी प्रतिवेदन मार्फत प्रस्तुत गर्नुभएको थियो।
यसमा चाहिँ हाम्रो एक वडाले 5,79,000 79,000 6 5 57,96,700 चाहिँ उसले एक आर्थिक वर्षमा चाहिँ राजस्व सङ्कलन गरेको रहेछ। व्यक्तिगत घटना दर्ता चाहिँ पुरुष जम्मा 73जना चाहिँ जन्म दर्ता 34, विवाह दर्ता 13, मृत्यु 16, बसाइँ सराई 18, सम्बन्ध विच्छेद 1। सामाजिक सुरक्षा लाभ हुने सङ्ख्या 145 र असल अभ्यास चाहिँ प्रथम उद्यान निर्माण, दक्षिणकाली मन्दिर पछाडिको नृत्येश्वर मन्दिरदेखि कमल पोखरी जाने बाटोमा कलात्मकता सहितको सिँढी निर्माण, टिपिटोल भवन पार्टी कलात्मक शैलीमा निर्माण, पञ्चल गणेश बुद्ध मन्दिर पछाडि प्लग बिछ्याउने कार्य गरेको भने करिब छवटा चाहिँ नमुना कामहरू भएको भनेर आफ्नो प्रगति पेस गर्नुभएको छ भने यसै गरी वडा नम्बर 7 को तर्फबाट आफ्नो कार्य प्रगतिमा चाहिँ वडा स्तरीय आयोजना सम्पन्न भएको आयोजना।
सार्वजनिक सुनुवाई कार्यक्रममा विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेस र नेकपा माओवादी जिल्ला अध्यक्षलाई आमन्त्रण गरिएको थियो। नेकपा माओवादी जिल्ला अध्यक्ष सञ्जय लामाले नगरपालिकाको विकासका लागि अझ विशेष रूपमा ध्यान आकर्षण गराउँदै नगरले गरेको र गर्न बाँकी कार्यक्रमहरूमा पारदर्शिता ल्याउन आग्रह समेत मन्तव्य मार्फत व्यक्त गर्नुभएको थियो।
लागि प्रयोग गरेर अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ एउटा सङ्कल्प गरेर उहाँहरू अगाडि बढ्ने हो भने बिग्रेको केही छैन। हामी सप्रिन सक्छौँ, हामी उत्रिन सक्छौँ। हामी तपाईँको चाहिँ दक्षिणकाली नगरपालिकालाई यहाँको जनताले सोचे जस्तो, चाहे जस्तो तपाईँको नेतृत्व हामी दिन सक्छौँ भन्ने कुरा तपाईँको चाहिँ मैले तपाईँहरूको बिचमा राख्दै मेरो विश्वास के छ भने आउने दिनमा यो नगरको चाहिँ हामीले जो सपना देखेका थियौँ त्यो सपनाकै तपाईँको चाहिँ बाटोबाट अथवा चाहिँ जनतालाई तपाईँको दिएको सपना, उहाँलाई दिएको तपाईँको चाहिँ बाचा जो छ त्यो अनुसारले अगाडि बढेको हेर्न चाहना छ। त्यो चाहिँ पुरा हुन्छ भन्ने विश्वासका साथ मैले धेरै।
कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापति तथा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले नगरलाई सकारात्मक परिवर्तन गर्ने दृष्टिकोणका आवाजहरू उठ्नु पर्ने भन्दै व्यक्ति, समाज र राष्ट्रलाई नै परिवर्तन गराउने परिकल्पनाको आधार सार्वजनिक सुनुवाई कार्यक्रम मार्फत बन्न सकेकोमा सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो।
छलफल गरेर हामी विगतमा भएका कमी कमजोरी केही छन् भने पनि अब उपरान्त त्यो कमी कमजोरी नहुने गरी हामी अगाडि बढ्नको लागि आएका सकारात्मक सुझावलाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। यसैमा हामी सबैको हित छ र यो हित हुने कुरालाई चाहिँ एकदमै मनन गरेर हामी अगाडि बढ्ने प्रतिबद्धतासहित आजको यो आर्थिक वर्षको अन्तिम सार्वजनिक सुनवाई बडो हार्दिकताका साथ हामीले आह्वान गरेका हौँ। सबैलाई धेरैजना आइदिनुहोस्, केही कुरा छ कि केही गुनासोहरू छ कि नगरपालिकाले वडाले गरेको जुन कार्य सम्पादन गर्दाखेरि भएका कमी कमजोरी केही छन् भने सार्वजनिक सुनवाई मार्फत सुझाव राखिदिनुहोस् भनेर सबैलाई आग्रह गर्दा गर्दै पनि दिउँसो हुँदा नि नमिल्ने, बिहान हुँदाखेरि पनि समय मिलाउन नसकेको कारणले अबको दिनमा हुने सार्वजनिक सुनवाईमा अझ गम्भीरताका साथ छलफल गरेर सोचेर सबैजनासँग छलफल गरेर कुन टाइममा राख्दाखेरि अझ बेस हुन्छ भन्ने खालको कुरा राखेर अर्को हामी यो अब चालु हुँदै गरेको चाहिँ आर्थिक वर्षको चाहिँ सार्वजनिक सुनवाईलाई पनि त्यसरी नै गर्ने प्रतिबद्धताका साथ यहाँहरू सबैलाई यो कार्यक्रम गर्नको लागि जुन आइदिनु भयो सबैलाई हार्दिक धन्यवाद भन्दै आदरणीय राजनीतिक दलका नेता हाम्रो सञ्जयजी लगायत हामी सबै वडा अध्यक्षज्यूहरू सबैलाई हार्दिक धन्यवाद भन्दै आजको यो नगरपालिकाले आयोजना गरेको अन्तिम सार्वजनिक सुनवाई यही विधिवत रूपमा सम्पन्न भएको म घोषणासहित यहाँहरू सबैलाई हार्दिक धन्यवाद भनेर यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।